परमेश्वरका दैनिक वचनहरू। येशू परमेश्वरको आज्ञा पूरा गर्न अर्थात् सारा मानव जातिको छुटकाराको काम गर्न सक्षम हुनुहुन्थ्यो, किनकि उहाँले आफ्नै निम्ति कुनै योजनाहरू वा व्यवस्थाहरू नगरी परमेश्वरको इच्छामा पूरा ध्यान दिनुभयो। त्यसै पनि उहाँ आफै परमेश्वरसित अति घनिष्ठ हुनुहुन्थ्यो, जुन कुरा तिमीहरू सबैले राम्ररी बुझ्दछौ। वास्तवमा उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, जुन कुराको साक्षी परमेश्वरले दिनुभयो। मैले यस विषयको उदाहरण दिनका निम्ति येशूका तथ्यहरू प्रयोग गर्नलाई यहाँ यो कुरा भन्दैछु। उहाँ परमेश्वरले व्यवस्थापन योजनालाई केन्द्रमा राख्न सक्षम हुनुहुन्थ्यो अनि उहाँले सधैँ स्वर्गका पितासँग प्रार्थना गर्नुभयो र स्वर्गका पिताको इच्छा खोज्नुभयो। उहाँले प्रार्थना गर्दै भन्नुभयो, हे परमेश्वर पिता, तपाईँको इच्छा जे छ त्यो पूरा गर्नुहोस् अनि मेरा इच्छाहरू अनुसार होइन, तर तपाईँको योजना अनुसार काम गर्नुहोस्। मानिस कमजोर हुन सक्छ, तर तपाईँ त्यसको किन वास्ता गर्नुहुन्छ? मानिस तपाईँको वास्ता पाउने योग्यको कसरी बन्न सक्छ? अर्थात् मानिस जो तपाईँको हातमा एउटा कमिला जस्तो छ, मेरो हृदयमा म तपाईँको इच्छा मात्र पूरा गर्न चाहन्छु अनि तपाईँले आफ्नो इच्छा अनुसार ममा जे गर्न चाहनुहुन्छ त्यो गर्नुहोस् भन्ने म चाहन्छु। यरूशलेमतर्फ जाने बाटोमा येशू ठूलो वेदनामा हुनुहुन्थ्यो। मानौ उहाँको मुटुमा छुरी रोपेको जस्तो भएको थियो। तापनि उहाँमा आफ्नो वचनबाट पछि फर्कने अलिकति पनि इच्छा थिएन। त्यहाँ सधैँ एउटा प्रबल शक्ति थियो जसले उहाँलाई त्यतातिर बढ्न बाध्य बनायो, जहाँ उहाँ क्रुसमा टाँगिनु हुने थियो। अन्त्यमा उहाँलाई क्रुसमा काँटी ठोकियो र मानव जातिको छुटकाराको काम पूरा गर्दै उहाँ पापी मानिसको समानतामा हुनुभयो। उहाँले मृत्यु र पातालका बन्धनहरू तोडेर स्वतन्त्र हुनुभयो। उहाँको सामुन्ने मृत्यु, नरक र पातालले तिनीहरूका शक्ति गुमाए र उहाँद्वारा पराजित भए। उहाँ 33 वर्ष जिउनुभयो। ती अवधिभरि उहाँले सधैँ त्यसबेला परमेश्वरको काम अनुसार परमेश्वरकै इच्छा पूरा गर्ने सक्दो कोसिस गर्नुभयो। उहाँले आफ्नो फाइदा वा नोक्सानीको बारेमा कहिले पनि विचार गर्नु भएन अनि सधैँ परमेश्वर पिताको इच्छाको बारेमा सोच्नुहुन्थ्यो। यसै कारण उहाँको बप्तिस्मापछि परमेश्वरले यसो भन्नुभएको थियो, यो मेरो प्रिय पुत्र हो जसमा म अति प्रसन्न छु। परमेश्वरको सामुन्ने उहाँले गर्नुभएको सेवा जुन परमेश्वरको इच्छा अनुरूप थियो, त्यसैले गर्दा परमेश्वरले सारा मानव जातिलाई छुटकारा दिने गह्रौँ काम उहाँको काँधमा राखिदिनुभयो र त्यो पूरा गर्न लगाउनुभयो। अनि त्यो महत्त्वपूर्ण काम पूरा गर्न उहाँ योग्य हुनुहुन्थ्यो र उहाँलाई अधिकार दिइएको थियो। उहाँले आफ्नो जीवनभरि परमेश्वरका निम्ति असीमित दुःखहरू भोग्नुभयो अनि शैतानद्वारा उहाँको अनगिन्ती पटक परीक्षा भयो। तर उहाँ कहिले निराश हुनु भएन। परमेश्वरले उहाँलाई यति ठुलो काम दिनुभयो किनभने उहाँमाथि भरोसा राख्नुभयो र उहाँलाई प्रेम गर्नुभयो। यसैले परमेश्वरले व्यक्तिगत रूपमा यसो भन्नुभयो, यो मेरो प्रिय पुत्र हो जसमा म अति प्रसन्न छु। त्यसबेला येशूले मात्र त्यो आज्ञा पूरा गर्न सक्नुहुन्थ्यो अनि परमेश्वरले अनुग्रहको युगमा सारा मानव जातिलाई छुटकारा दिने काम पूरा गर्ने यो एउटा व्यावहारिक पक्ष थियो। यदि येशू जस्तै तिमीहरूले पनि परमेश्वरको बोझलाई पूरा पूरा ध्यान दिन्छौ र तिमीहरूका देहतिर पिठ्यु फर्काउँछौ भने परमेश्वरले उहाँका महत्त्वपूर्ण कामहरू तिमीहरूलाई सुम्पनुहुनेछ। त्यसरी तिमीहरूले परमेश्वरको सेवा गर्नका निम्ति चाहिने शर्तहरू पूरा गर्नेछौ। त्यस्ता परिस्थितिहरूमा पर्दा मात्र तिमीहरूले परमेश्वरको इच्छा पूरा गर्दैछौ र उहाँले दिनुभएको आज्ञा पूरा गर्दैछौ भन्ने साहस गर्छौ। अनि तब मात्र तिमीहरूले साँच्चै परमेश्वरको सेवा गर्दैछौ भन्ने साहस गर्छौ। येशूको उदाहरणसँग तुलना गर्दा के तँ परमेश्वरसित घनिष्ठ छस् भन्ने साहस गर्छस्? के तँ परमेश्वरको इच्छा पूरा गर्दैछस् भन्ने साहस गर्छस्? के तँ साँच्चै परमेश्वरको सेवा गर्दैछस् भन्ने साहस गर्छस्? आज तँ परमेश्वरको सेवा कसरी गर्ने सो बुझ्दैनस्। के तँ परमेश्वरसित घनिष्ठ छस् भन्ने साहस गर्छस्? यदि तँ परमेश्वरको सेवा गर्दैछस् भन्छस् भने के तैँले उहाँको विरुद्धमा ईश्वर निन्दा गर्दैनस् र? यस विषयमा विचार गर, के तैँले परमेश्वरको सेवा गर्दैछस् वा आफ्नै सेवा गर्दैछस्? तँ शैतानको सेवा गर्छस्, तापनि हठी बन्दै अझ परमेश्वरकै सेवा गरिरहेका छस् भन्छस्। के यसो गरेर तँ ईश्वर निन्दा गर्दैनस् र? मेरो पिठ्यु पछाडि धेरैजना मानिसहरू सामाजिक प्रतिष्ठाको आशिष पाउने लालसा गर्छन्। तिनीहरू घाँटीसम्म आउने गरी खान्छन्। तिनीहरू सुत्न मन पराउँछन् र देहमा पूरा ध्यान दिन्छन्। देहको लागि कुनै उपाय छैन भनी सधैँ डराउँछन्। तिनीहरू मण्डलीमा आफूले गर्नुपर्ने उचित काम गर्दैनन्, तर मण्डलीको उदारताको फाइदा उठाउँछन् वा कि त तिनीहरूका दाजुभाइ र दिदीबहिनीहरूलाई मेरा वचनहरूद्वारा हप्काउँछन्। अधिकारका स्थानहरूमा बसेर अरूमाथि हुकुम चलाउँछन्। यस्ता मानिसहरू आफूले परमेश्वरको इच्छा पूरा गरिरहेका छौँ भन्छन् र तिनीहरू परमेश्वरका घनिष्ठ मानिसहरू हुन् भनी सधैँ भन्ने गर्छन्। के यो हास्यास्पद कुरा होइन त? यदि तेरो उद्देश्यहरू सही छन् तापनि परमेश्वरको इच्छा अनुसार सेवा गर्न सक्दैनस् भने त मूर्ख बन्दैछस्। तर यदि तेरो उद्देश्यहरू सही छैनन् भने र पनि परमेश्वरको सेवा गर्दैछस् भन्छस् भने त त्यस्तो व्यक्ति हो जसले परमेश्वरको विरोध गर्छ र तैँले परमेश्वरबाट दण्ड पाउनुपर्छ। त्यस्ता मानिसहरूप्रति मेरो कुनै सहानुभूति छैन। परमेश्वरको भावनामा तिनीहरू सित्तैमा फाइदा उठाउँछन्, सधैँ देहको आराम, सुविधाको लालसा गर्छन् अनि परमेश्वरको चासोका कुराहरूमा कुनै ध्यान दिँदैनन्। तिनीहरू सधैँ आफ्नो निम्ति जे असल छ त्यसैको मात्र खोजी गर्छन् अनि तिनीहरू परमेश्वरको इच्छामा कुनै ध्यान दिँदैनन्। तिनीहरू आफूले गरेको कुनै पनि कार्यमा परमेश्वरका आत्माले गर्नुहुने सूक्ष्म जाँचलाई स्वीकार गर्दैनन्। तिनीहरू सधैँ आफ्ना दाजु, भाइ, दिदी, बहिनीहरूसँग चलाखी र छल गर्छन् अनि दाखबारीको चतुर स्याल जस्तो भएकोले तिनीहरू अङ्गुर चोर्छन् र दाखबारी कुल्ची मिल्ची गर्छन्। के त्यस्ता मानिसहरू परमेश्वरसित घनिष्ठ हुन सक्छन्? के तँ परमेश्वरका आशिषहरू पाउने योग्यका छस्? तँ आफ्नै जीवन र मण्डलीका निम्ति कुनै बोझ उठाउँदैनस्। के तँ परमेश्वरको आज्ञा पाउने योग्यका छस्? तँ जस्तो व्यक्तिलाई भरोसा गर्ने आँट कसले गर्ला? जब त यस्तो प्रकारले सेवा गर्छस्, के परमेश्वरले तँलाई अझ ठुला कामहरू सुम्पने आँट गर्नुहुन्छ होला? के त्यसले काम अझ ढिलो गराउँदैन र? परमेश्वरको इच्छा अनुसारको सेवा गर्न कुन कुन शर्तहरू पूरा गर्नुपर्छ त्यो तिमीहरूले जान भनेर मैले यो कुरा भनिरहेको छु। यदि तिमीहरू आफ्नो हृदय परमेश्वरलाई दिँदैनौ भने, यदि तँ
येशूले जस्तै परमेश्वरको इच्छामा पूरा ध्यान दिँदैनस् भने
परमेश्वरले तँमाथि भरोसा गर्न सक्नुहुन्न अनि अन्त्यमा तैँले परमेश्वरबाट दण्ड पाउनेछस्। सायद आज परमेश्वरको निम्ति तैँले गर्ने सेवामा सधैँ परमेश्वरलाई धोका दिने उद्देश्य राख्छस् र लापरवाही साथ उहाँसित व्यवहार गर्छस्। संक्षेपमा भन्नुपर्दा चाहे जे नै भए पनि यदि त परमेश्वरलाई ठग्छस् भने तँमाथि कठोर न्याय आइलाग्नेछ। तैँले दोहोरो मन नबनाई पहिले आफ्नो हृदय परमेश्वरमा सुम्पिएर परमेश्वरको सेवाको सही बाटोमा प्रवेश गर्ने फाइदा उठाउनुपर्छ। चाहे त परमेश्वरको सामुन्ने होस् वा मानिसहरूको सामुन्ने, तेरो हृदय सधैँ परमेश्वरतिर फर्केको हुनुपर्छ। अनि तैँले पनि येशूले जस्तै परमेश्वरलाई प्रेम गर्ने संकल्प गर्नुपर्छ। यसरी परमेश्वरले तँलाई सिद्ध बनाउनुहुनेछ अनि तँ उहाँको हृदय अनुरूपको परमेश्वरको सेवक बन्नुहुनेछ। यदि तँ साँच्चै परमेश्वरद्वारा सिद्ध बनाइनु र तेरो सेवा उहाँको इच्छा अनुरूप भएको चाहन्छस् भने परमेश्वरको विश्वासको सम्बन्धमा तेरो पहिलेका विचारहरू बदल्नुपर्छ अनि पहिले जुन तरिकाले परमेश्वरको सेवा गर्थिस् त्यो तरिका बदल्नुपर्छ। यसरी तँ परमेश्वरद्वारा अझ बढी सिद्ध बनाइनेछस्। त्यसो भएपछि परमेश्वरले तँलाई त्याग्नुहुने छैन अनि तँ पनि पत्रुस जस्तै परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको पहिलो पंक्तिमा हुनेछस्। यदि तँ पश्चाताप नगरी बस्छस् भने
तैँले पनि यहूदाको जस्तै अन्त्यको सामना गर्नुपर्नेछ।
यो कुरा परमेश्वरमा विश्वास गर्ने सबैले बुझ्नुपर्छ।